धेरै वेट नगरौँ, जम्मा धेरै नै 30 सेकेन्ड जति वेट गरौँ। यहाँ चाहिँ समोसा पाक्दैछ नि त, उम्लिनु पऱ्यो नि त, रेडिमेड हुँदैछ समोसा चाहिँ।
हजुर।
हजुर दुईजनालाई चाहिँ हजुरलाई अनि उहाँ क्यामेरा देख्ने दाइलाई समोसा चाहिँ खुवाइदिनु पऱ्यो होइन।
हजुर हजुर।
यो बादशाह छ। अनि यो तासलाई चाहिँ मैले अब यसलाई चाहिँ के गर्ने, ट्रिक लगाएर चाहिँ यसलाई चाहिँ मैले यहीँ चेन्ज गरिदिने।
अब भन्नाले चारवटा तासमै चेन्ज हुने।
हजुर, चारवटा तासमा, त्यो तासमा नछुने, यहीँको यहीँ त चेन्ज गरिदिने।
ल चेन्ज गर्नुहोस्।
यसलाई अब यसरी ग्याप गरौँ, यसलाई यहीँ राखिदिउँ है।
हजुर
यसलाई यो तासलाई अब एउटा टेबल भयो हुन्थ्यो होइन, यहाँ टक्क देखाइदिन पाएँ सबैलाई।
हजुर हो
कतिको सोच चाहिँ के हुन्छ भने यो लुट्न आएको हो, यसले यहाँ जादु देखाउँछ अनि पछाडिबाट पाकेट मार्ने मान्छे अर्को हुन्छ भन्छ।
हजुर।
तर हामी त्यस्तो खालको होइन, त्यो मान्छेको नियत त्यस्तो हो। म चाहिँ के भन्छु भने चाहिँ पाकेट मार्यो भने जादुवालाले मारेको होइन, मान्छे फ्रेन्ड भइदिन्छ त्यो हेर्दा हेर्दा, अनि बच्चाले चाहिँ बच्चाहरू फ्रेन्ड भइदिन्छ, ठुलै मान्छे फ्रेन्ड भइदिन्छ।
ए जादु हेर्दा हेर्दा। हजुर।
हर पलको सहयात्री मेरो साथी टिभी।
दर्शक नमस्कार, तपाईँ मेरो साथी टिभी हेरिरहनु भएको छ। आजको भिडियोमा हामीले तपाईँलाई तपाईँको मनोरञ्जनका लागि अगाडि अलिकति क्लिप देखाइसकेको छु। तपाईँले आज जादु हेर्न सक्नुहुन्छ। जादुगर डेभिड आज हामीसँग हुनुहुन्छ। पोखराका विभिन्न ठाउँमा उहाँले जादु देखाउँदै यो लोकप्रियता हासिल गरिसक्नु भएको छ। आज हामी उहाँको जादु हेर्नेछौँ, सँगै उहाँले कसरी जादु सिक्नुभयो, यसलाई इन्द्रजाल पनि भन्छन् क्यारे। आज हामी सम्पूर्ण इन्द्रजालको बारेमा जान्नेछौँ। तपाईँले जान्न सक्नुहुन्छ जादु के हो र यो हातको कलालाई कसरी प्रस्तुत गर्न खोजिएको छ। आज हामी त्यससँग सम्बन्धित भएर कुराकानी गर्नेछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ अन्त्यसम्म हेरेर कृपया तल प्रतिक्रिया दिन सक्नुहुन्छ। जादुगर डेभिड आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई मेरो साथीमा।
नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? जादु देखाउँदा देखाउँदा हैरान।
हजुर,
कस्तो चलिरहेछ पेसा?
पेसा ठिकै चलेको छ भन्नुभयो।
कति ठाउँमा जादु देखाउनु भयो अहिलेसम्म?
अहिलेसम्म लगभग लगभग धेरै ठाउँ त भन्न सकिँदैन, त्यस्तै गइयो होला 10-12 ठाउँ जति।
10-12 ठाउँमा जानुभयो जादु देखाउन।
हजुर,
कसरी सिक्नुभयो जादु?
यो म चाहिँ जादु लाइनमा चाहिँ पहिला मैले घडी बेच्थेँ।
ए हजुर।
घडी लाइनबाट चाहिँ गर्दा गर्दा चाहिँ त्यहाँनिर दाईहरूले जादु देखाउने, अनि त्यो जादु देखाउँदाखेरि चाहिँ मलाई पनि यस्तो सिक्नु मन लाग्ने कि रहर लाग्ने कि यो कसरी हुँदो रहेछ भनेर चाहिँ मैले चाहिँ एउटा दाई हुनुहुन्छ, उहाँ दाईको नाम चाहिँ किन तोक्नु पऱ्यो होइन, त्यो दाईलाई चाहिँ मैले चाहिँ दुईवटा घडी दिएर चाहिँ उहाँले चाहिँ मलाई चाहिँ एउटा चाहिँ बल उडाउने जादु सिकाइदिनु भएको।
सुरुमा।
हजुर, अनि त्यहाँपछि चाहिँ मैले चाहिँ अनि यो जादु चाहिँ अनि आफै अनि यसो प्र्याक्टिस गर्दा गर्दा चाहिँ अनि यो जादु यस्तो हो कि यो जादु यस्तो हो कि भनेर चाहिँ त्यो जादुहरूलाई चाहिँ आफैले विचार गर्दा सिकेको।
हजुर। कतिवटा जादु अहिलेसम्म तपाईँले देखाउन सक्नुहुन्छ?
जादु त अब मैले तपाईँको चाहिँ धेरै चाहिँ होइन, 10-15वटा आइटम चाहिँ नर्मली तालले देखाउन सक्छु।
ए यो जादु सिक्नलाई इन्डिया जानुपर्छ अरे, अनि कता कता जानुपर्छ अरे, के भन्छन् नि यसलाई?
त्यो इन्डिया जानु भन्ने कुरो चाहिँ त्यो एउटा मान्छेको त्यो भनाइ मात्र हो। इन्डिया गए पनि त्यही हो, नेपाल गए पनि त्यही हो, आफ्नो ट्रिक हो होइन।
हजुर
तर कस्तो हुन्छ भने इन्डियामा पनि हो, इन्डियामा चाहिँ जादुगरहरू जान्छन्, त्यहाँ चाहिँ किन जाने भने सामान लिन जाने हो कि।
हजुर। नेपालमा पाउँदैन।
इन्डिया नेपालमा पाइँदैन, इन्डियामा पाइन्छ सामानहरू, इन्डियाबाट प्रयोग गरेर देखाउने हो नेपालमा।
हजुर। जादु भनेको पनि अब त्यो कला नै हो वास्तवमा भन्यो भने।
जादु भनेको चाहिँ कस्तो हुन्छ भने अब वास्तवमै कुरा गर्ने भने जादु भनेको सबै मिसकट हुन्छ, ट्रिकदेखि लिएर हरेक कुराहरू हुन्छ।
जादु भनेको जादु नै हो।
जादु होइन, जादु भनेको एउटा ट्रिक हो कि।
हजुर
यो चाहिँ कस्तो हुन्छ भने गाउँका मान्छेहरूलाई चाहिँ जादु हो कि, सहरका मान्छेलाई चाहिँ एउटा ट्रिक हो, बुझ्नेलाई चाहिँ ट्रिक हो, नबुझ्नेलाई चाहिँ जादु हो कि।
हजुर हजुर हजुर
जादु चाहिँ कुनै चिडियाको नाम छैन,
हजुर। यो कता कता आफै परिवर्तन हुने यस्तोहरू त हुँदैन नि जादु।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, कुनै पनि हुँदैन त्यस्तो कुनै पनि। जादुबाट चाहिँ अब मानौँ न एउटा माटोबाट पैसा बनाइन्छ होइन, अब माटोबाट हरेक चिजहरू बनाइन्छ।
हजुर
अब त्यस्तो त्यस्तो त्यो चिजहरू हुने भइदिए भए किन हामी रोटा करार हिँड्नु पर्थ्यो होइन।
हजुर हजुर।
त्यो भनेको एउटा ट्रिकहरू हुन्।
धेरै दुःख गर्नुभयो है तपाईँले।
दुःख त अब धेरै गऱ्यो, अब कति अब जादुवालाहरूसँग हिँड्नु, अब त्यो टोकरीमा भुइँमा अब धुलोमा माटोमा सुत्नु पर्यो होइन।
हजुर हजुर,
अनि दुःख त भइहाल्छ नि, अब काम सिक्नलाई कुन चाहिँलाई गाह्रो, कुन चाहिँलाई चाहिँ सहिलो हुन्छ र होइन।
त्यो त हो। एउटा जादु हेरौँ अनि त्यसपछि कुरा गरौँ न।
जादु हेर्ने नि त, जादु हेर्ने नै हो भने अब एउटा चाहिँ के देखाइदिउँ भने चाहिँ
हजुर, पेपरमा जादु देखाउँ।
हजुर पेपरमा चाहिँ एउटा सानो जादु देखाइदिनु पऱ्यो हजुरलाई।
हजुर, कसरी सुरुमा म जादु देखाउँछु, जादु सबैले हेर्छन्, भोलि कुनै बेला यसको लोकप्रियता हुन्छ भन्ने कसरी लागेको थियो?
यो अब प्र्याक्टिस गर्दै गर्दै गएपछि अब केही न केही हुन्छ होला नि होइन।
हजुर, तपाईँ घर खास कहाँ?
मेरो घर चाहिँ मेरो बुवा आमा चाहिँ मम्मी चाहिँ इन्डियाको हो, thank you.
हजुर
Mummy चाहिँ इन्डियाको हुनुहुन्छ अनि बाबा चाहिँ मेरो नेपालको हो।
हजुर हजुर।
अनि मेरो जन्मस्थान चाहिँ मिजोरम।
ए, घर चाहिँ मिजुरा, खास के नै पर्छ र?
हजुर, मिजोरम भनेको इन्डिया पर्छ,
ए, तपाईँ इन्डियामा जन्मिनु भएको?
ठिमुवा भन्नु पऱ्यो खास भन्दा।
हजुर, ल पहिला जादु हेर्नु अब।
जादु हेर्ने है, यो पेपरलाई चाहिँ अब हल्का च्यापिदिउँ
हस्, यसलाई अलिक माथि गर्नुहोस् त।
ल, यसलाई हल्का च्यापिदिउँ, यसलाई चाहिँ एकछिन साइड राखिदिउँ है।
हजुर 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 हजुर
ल अब यसलाई चाहिँ मैले अब पोलिदिउँ, यसलाई पोलिदियो। अब जस्तै यहाँनिर चाहिँ धेरै केही छैन, मसँग एउटा सानो खरानी छ, यसलाई मैले चाहिँ यसरी रगडौँ रगडौँ, यसलाई चाहिँ धेरै केही नभनौँ, एउटा सानोतिनो मुखले चलाउँ मन्त्र।
हजुर हजुर हजुर
मन्त्र भन्नाले एउटा ट्रिक हो।
हजुर, यसलाई जुम गरौँ अलि।
यसलाई चाहिँ यसो गरिदिउँ अनि यसलाई यसो गरिदिउँ। अब यहाँ चाहिँ एउटा पैसा बनाइदिउँ कि हुन्न, पैसा, यो चाहिँ पैसा बन्यो।
हजुर, हुन्छ।
यो चाहिँ तन्त्र मन्त्रबाट बन्यो, ट्रिकबाट। मन्त्रले यसरी अब 2 रुपियाँ बनाउने भए त घन्टा घन्टामा अब 24 घन्टामा हेर्नु त 2 दुईले कति हुन्छ एक।
है।
यो चाहिँ एउटा ट्रिक हो है त्यो।
हजुर, 48 रुपियाँ हुन्थ्यो।
हजुर,
कसरी यो हेर्नेको नजरमा चाहिँ कसरी झ्याप्पै परिवर्तन हुन्छ?
यो चाहिँ कस्तो हुन्छ भने अब यो हरेक कुराहरू ट्रिकहरू मिलाएको हुन्छौँ हामीले रेडिमेडहरूबाटै होइन, कुनै पनि हातमा राखेर पनि होइन।
हजुर हजुर हजुर
यो चाहिँ एकैछिनको लागि चाहिँ मान्छेलाई केही चकित बनाउने हो त्यो हो।
हजुर। सरदर कति जति हुन्छ कमाइ चाहिँ?
कमै अब कहिले अब गर्मीमा चाहिँ खासै हुन्न, अब त्यस्तै हुन्छ 2000-2500, हजुर 2000-2500 हुन्छ, त्यही हो।
झरीमा पनि हुँदैन है। हजुर
जस अब पोखरा जस्तो ठाउँमा चाहिँ खाना पुगेछ, बस्न पुगेछ, त्यही हो।
हजुर, कतिजना बस्नुहुन्छ?
म चाहिँ मेरो बुढी म त्यति हो।
हजुर हजुर, तपाईँले एकजना लिएर हिँड्नुहुन्छ?
एकजना चाहिँ त्यो भाइ चाहिँ अब त्यस्तै सडक बालबालिकै हो।
ए, सडक।
अब प्रायः जस्तो मान्छेहरू अब हुने खाने मान्छेहरू मान्दैनन्, कता न जादुवालाले घाँटीमा लम्बै छुरी छिराइदिने हो कि भन्ने डर पनि हुन्छ नि त।
तपाईँले एकचोटि त छिराउनु भयो क्या?
छिराउनु त अब मैले चाहिँ प्रायः जस्तो जहिले पनि छिराइरहन्छु चक्कु चाहिँ घाँटीमै हो।
हजुर, घाँटीमै
हुन्छ। यस्तो आइटमहरू पनि हुन्छ, कोही टाउको चुडाल्ने आइटमहरू हुन्छ।
है, जादुमै टाउको चुडाल्ने?
हजुर, जादुमै टाउको चुडाल्ने, हजुर, जस्तै अब फोक्सो सोक्सो निकाल्ने, त्यो हो।
हजुर,
त्यो चाहिँ कुनै तन्त्र मन्त्रबाट होइन,
जादु नै
जादु तन्त्र अब तपाईँ नै अब फेरि जादु नै हो भन्ने, तन्त्र मन्त्र होइन भनेपछि सकियो कि त्यसलाई चाहिँ।
जादु नै। हजुर, पढ्नु त पर्दैन यसको लागि, इन्द्रजाल भन्छ त फेरि।
पढ्न चाहिँ अब कस्तो हुन्छ, इन्द्रजाल भनेको इन्द्रजाल पढेर चाहिँ जादु आउने होइन।
हजुर
इन्द्रजालले के बुझाउने हो? इन्द्रजालले चाहिँ जादु आउने भइदिए भए चाहिँ हरेक कुरा हुन्थ्यो। कतिले पढायो होला, मभन्दा खुङ्खार खुङ्खार दाईहरू नै हुनुहुन्छ होइन।
हजुर
अब जादु इन्द्रजाल भनेको चाहिँ एउटा नाम मात्र हो, इन्द्रजालले जादु आउने होइन। इन्द्रजाल भनेको चाहिँ के हो भने कुनै मान्छे यताउता केही भएको छ भने त्यसमा गर्ने हो कि हामीले प्रयोग।
हजुर,
कुनै दुख बिमार यताउता परेको छ भने त्यसमा इन्द्रजाल प्रयोग गर्ने हो।
तपाईँले अलिअलि यस्तो कामहरू पनि गर्नुहुन्छ भन्नाले त्यो फुक्ने?
कस्तो काम? झारफुक गर्ने काम गर्छु मैले।
ए, सन्चो हुन्छ?
सन्चो हुन्छ र पनि हामीलाई चाहिँ कस्तो हुन्छ भने अब कोही दाईहरू आउनुहुन्छ, कोही अब दिदीहरू आउनुहुन्छ, बच्चा नभएको मान्छे भन्दै, अब कोही के भएको भन्दै आउँछ, कोही प्यारिस भएको मान्छे भन्दै आउँछन् होइन।
हजुर
त्यो चाहिँ अनि हामीसँग उपचार हुन्छ।
हजुर,
कस्तो हुन्छ भने चाहिँ हामीलाई पनि फेरि पैसा पहिला पनि चाहिँदैन, काम भएपछि दिनु पऱ्यो होइन।
ए हस्,
मान्छेहरूलाई त निको हुनु पऱ्यो नि त, निको भएपछि पैसा चाहियो।
हजुर,
त्यो हो।
भनेपछि बच्चा नहुने होइन, बाँझोपनको समस्याहरू पनि तपाईँबाट हुने भयो।
हजुर।
अनि त्यसपछि प्यारालाइसिस, अब ठुलो प्यारालाइसिस त होइन।
ठुलो त होइन, ठुलै हुने भए त अब किन यस्तो हस्पिटलमा चाहिन्थ्यो होइन।
हजुर, किन हस्पिटल चाहिन्थ्यो होइन।
हजुर।
भनेपछि ती समस्याहरूको उपचार केही हदसम्म हुन्छ,
हुन्छ हजुर,
बाँझोपनको पनि हुन्छ भनेपछि हाम्रो दर्शक महानुभावहरू तपाईँहरूलाई पनि केही त्यस्तो समस्याहरू छन् भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हुन्छ हुन्छ।
तपाईँले यदि चाहेको खण्डमा उहाँले तपाईँलाई आफ्नो सेवा चाहिँ प्रदान गर्न सक्नुहुन्छ। अर्को जादु हेरौँ फेरि।
अर्को जादु हेर्ने अब कस्तो हुन्छ भने अर्को जादु ल, यो तासको जादु, यसलाई च्यातिदिउँ।
हजुर, हस्,
अब यो एक बुक तासमा चाहिँ अब 54वटा तास हुन्छ होइन, जोकर शुद्ध गरेर।
हजुर, हजुर,
अब तपाईँको चाहिँ अब यहाँनिर चाहिँ के गरौँ भने चाहिँ तास देखाउने हो र। अब यो तासलाई चाहिँ एउटा ट्रिक गरिदिउँ है, यसलाई यहाँ राखिदिउँ न, हुन्छ नि।
हस्,
ल अब यो तासहरू एउटा एक्का छ, एउटा दुवा छ, एउटा तिर्की छ, एउटा बादशाह छ।
हजुर,
बादशाह भनेको चाहिँ एउटा जादुगर होइन, यो बादशाह छ।
हजुर, हजुर।
अनि यो तासलाई चाहिँ मैले अब यसलाई चाहिँ के गर्ने, ट्रिक लगाएर चाहिँ यसलाई चाहिँ मैले यहीँ चेन्ज गरिदिने।
अब भन्नाले चारवटा तासमै चेन्ज हुने।
हजुर, चारवटा तासमा, त्यो तासमा नछुने, यहीँको यहीँ त चेन्ज गरिदिने।
ल चेन्ज गर्नुहोस्।
यसलाई अब यसरी ग्याप गरौँ, यसलाई यहीँ राखिदिउँ है।
हजुर,
यसलाई यो तासलाई अब एउटा टेबल भयो हुन्थ्यो होइन, यहाँ टक्क देखाइदिन पाएँ सबैलाई।
हजुर, हो,
यसलाई धेरै नगरौँ, यसलाई चाहिँ अब कति मान्छेहरू चाहिँ अब यसलाई यो तासलाई यसरी फर्काइदिउँ, यसलाई यसो गरिदिउँ यसो गरिदिउँ, बासै बासा भयो कि यो तास बासै बासा भयो होइन।
हजुर।
अब यो चाहिँ एउटा ट्रिक हो।
कहाँ गयो त अब त्यो एक्का बासा?
अब यो कहाँ गयो भन्दाखेरि अब चाहिँ यो जादुको शक्तिले उड्यो भनिदिउँ अब। यसलाई चाहिँ अब त्यही हो।
होइन, ए यसले ठग्यो, यसले मान्छे झुक्यायो भनेर कहिले कतै केही गाली त्यस्तो गर्छन् कि गरेनन्
हजुर, यो त हजुर मान्छे अनुसारको कुरा हुन्छ हजुर।
है?
कोहीले चाहिँ यो ठग हो, यसलाई यो यहाँ किन जादु देखाउन गएको दिएको भन्छन्। कतिले चाहिँ के भन्छ भने बिचरा नेपाली भाइ हो, कतिपय धोतीहरूले दिएको त्यो अहिले नेपालीले जादु देखायो गरी खाना दिउँ भन्ने हुन्छ। कतिको सोच चाहिँ के हुन्छ भने यो लुट्न आएको हो, यसले यहाँ जादु देखाउँछ अनि पछाडिबाट पाकेट मार्ने मान्छे अर्को हुन्छ भन्छ।
हजुर,
तर हामी त्यस्तो खालको होइन, त्यो मान्छेको नियत त्यस्तो हो। म चाहिँ के भन्छु भने चाहिँ पाकेट माऱ्यो भने जादुवालाले मारेको होइन हो, कतिपय ठाउँमा होला होइन, तर पोखरामा चाहिँ जादुगर भनेको म हो है।
हजुर, हजुर,
पोखरामा जादुगर म भनेको मबाट चाहिँ त्यस्तो छैन। तर कस्तो हुन्छ भने आफ्नो पर्सको सुरक्षा आफूले गर्न सक्दैन भने त्यो मान्छेले के त्यस्तो भिडभाडमा के जादु हेर्ने, म चाहिँ त्यो भन्छु।
हजुर। भिडभाड हुन्छ, धेरै हुन्छ, अब त्यहीँ पनि हुन हराएको हुनसक्छ होइन।
हजुर,
भनेपछि त्यस्तो दुःखहरू धेरै परेको छ।
त्यो त्यस्तो दुःख हुन्छ। अब अनि त्यही भएर पुलिस दाइहरूले लानुहुन्छ, बैदाम लाने, अनि त्यहीँबाट त्यहीँ बस्ने त्यत्तिकै।
हजुर, चौकीमा नि पर्नुभयो?
चौकीमा त अब लैरहन्छन् अब कहिले कहिले अब हजुर मान्छे फेन्ट भइदिन्छ त्यो हेर्दा हेर्दा, अनि बच्चाले चाहिँ बच्चाहरू फेन्ट भइदिन्छ, ठुलै मान्छे फेन्ट भइदिन्छ।
ए लैरहन्छ। ए जादु हेर्दा हेर्दा। हजुर,
त्यो चाहिँ खास हाम्रो चाहिँ जादु हेरेर फेन्ट भएको होइन, तिनीहरू कता कताबाट घाममा तातेर हुन्छ अनि झस्सै हेर्दाखेरि रातो रगत जस्तो देख्छ, फेन्ट हुन्छ।
ए
अनि फेन्ट भएपछि चाहिँ पब्लिकले चाहिँ के सोध्छ भने चाहिँ जादुवालाले चाहिँ मन्त्र हानेर लडाइदियो भन्ने हुन्छ। मन्त्रले मान्छे लडाउने भइदियो भए हाम्रा नेताहरूको दुश्मन कति छन् होला, तिनीहरूलाई लडाइदिन्थेन होला त होइन। अनि पुलिस बोलाएर चाहिँ जादुवालाले मन्त्रले हानेर लडाइदियो भनेर चाहिँ बैदाम लाने। हजुर, बैदाम चाहिँ धेरै अब गइयो, त्यहाँको दाइहरूले पनि धेरैले चिन्नुहुन्छ मलाई चाहिँ।
है, धेरै पर्नुभयो मैदानमा।
जादुगर आयो, जादु देखाउनुहुन्छ। अब
चौकी, ए चौकीमै जादु देखाइदिनुहुन्छ तपाईँ फेरि?
जादु चाहिँ देखाइदिन्छु कहिले कहिले चाहिँ। अब त्यहाँभित्र बस्दाखेरि अब आफ्नो त बानी चुरोट खाने बानी छ, त्यहाँ चाहिँ चुरोट खानाको लागि चाहिँ मैले चाहिँ अब त्यहाँनिर कोहीलाई भने ल ल्याउनुहोस् मैले लौरो बनाइदिन्छु भनेर अब चुरोट खाने बाना गरेँ।
ए अँ,
अनि खै त लौरो बनाएको भन्दाखेरि मैले भनिदिन्थेँ अब खाइसक्यो, अब के लौरो बनाउनु दाइ भन्ने। अब खाइसकेपछि त अब कुटेन कुटेन, एकछिन भयो नि त, धिक मऱ्यो नि त, त्यो हुन्छ नि त त्यहाँ।
जादु देखाएकै भरमा त्यसरी पुलिसले लैजान्छ
लान्छ लान्छ फ्रेन्ड भयो भने चाहिँ अब लान्छ।
है?
कतिले चाहिँ अब कतिपय अब हाकिमहरू अब बिचरा अब त्यो हल्लर सिपाहीहरू भन्ने सरहरू पनि अब माथिबाट आदेश आयो भने त गर्नु पर्यो, हो कि होइन? अब हाम्रो चाहिँ कस्तो हुन्छ भने सार्वजनिक स्थलमा देखाउनु पर्छ, त्यो पनि उहाँहरूले बुझ्नुभयो होइन।
हजुर।
अब हजुर
बाटो छेकेको आधारमा पनि हुनसक्छ यता है। कति वर्ष भयो यस्तोमा लाग्यो?
म भयो धेरै 17-18 वर्ष भयो क्या।
18 वर्षदेखिबाट जादु देखाउँदै आउनु भएको छ।
हजुर 18 वर्ष भयो देखाउनु लागेको चाहिँ।
सडकमा देखाउने जादुले चाहिँ खास कस्तो खालको प्रभाव पार्छ?
सडकमा चाहिँ अब कस्तो हुन्छ भने अब यस्तो हो नि त, सडकमा हामीलाई पनि रहर छैन सडकमा कराउनुलाई होइन। अब हामीले पनि अब बाहिर बाहिर सामान लिएर आउन पाएको भए स्टेज सो गरिन्थ्यो होला होइन, हरेक आइटम गरिन्थ्यो होला। अब हरेक जादुवालाहरूले आँखा झिम्काएर कार गायब गरिदिन्छु भन्छन्, कोहीले घन्टा घर गायब गरिदिन्छु भन्छन्, तर म चाहिँ त्यो फुइँ लडाउँदिनँ। मान्छे जे छ त्यसमा हुनु पऱ्यो होइन।
हजुर।
आँखा चिम्म गरेर कार गायब हुने भइदियो भए किन त्यस्तो गर्नु पर्थ्यो भन्नु न होइन। घन्टा घरै गायब हुने भयो। यो के अरे वैशाख 12 गते भूकम्पले त गायब गर्न सकेन त्यो घन्टा घर, जादुगरले गायब गर्ला त भन्नु त। त्यस्तो कुरा चाहिँ नगरौँ होइन।
हजुर।
त्यो चाहिँ मान्छे जहाँ छ त्यो कुरा गर्ने हो क्या, एकैचोटि मान्छे माथि चढेर नि काम छैन।
फेरि एउटा तासको जादु हेरौँ।
तासको जादुभन्दा बरु म तपाईँलाई अर्को देखाइदिन्छु।
ल हुन्छ अर्को।
यो चाहिँ मोबाइल चाहिँ यो झऱ्यो होइन, यो नि जादुले चाहिँ झऱ्यो होइन।
तपाईँ मोबाइल। हजुर
यो चाहिँ एउटा सलाइको बट्टा, यो सलाइको बट्टालाई चाहिँ के गर्ने, यसलाई चाहिँ गर्ने, जस्तै यो फुके पनि हुन्छ नफुके पनि हुन्छ, यो एउटा एउटा स्टाइल हो हाम्रो बानी परेको।
हजुर।
यसलाई चाहिँ मैले धेरै होइन, यसलाई यो हातलाई मैले यो हातलाई यसो गर्छु, यसलाई चाहिँ यसलाई यसरी सेप हानिदिन्छु, यसलाई धेरै गर्दिनँ, 1 2 3 भन्छु। यसलाई चाहिँ मैले यसरी छिराइदिन्छु। उ त्यो ल्याउनुहोस् त, हो यसलाई यसरी कोचिदिने औँलाले। यसलाई चाहिँ जस्तै अब यसलाई चाहिँ यसरी राख्ने, यसलाई 1 2 3 भनिदिउँ, यता हेर्नु, यसलाई चाहिँ यो गायब, यसलाई कहाँ गयो भन्दाखेरि चाहिँ याद भयो भएन। यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ पछाडिको झ्यालपट्टि छ यसको खोल चाहिँ, बहिनी त्यहाँ हेर्नु त, यो ल्याउनुहोस् हेर्नु, यो यस्तै यस्तै ट्रिकहरू चाहिँ हुन्छ।
कताबाट पुऱ्याइदिनु भयो त भर्खरको भर्खर त्यहाँ? तपाईँ त्यहाँ पहिलोचोटि याद छिर्नु भएको छ।
यो कस्तो हुन्छ भने यो रेडिमेड ट्रिकहरू हुन्छ, त्यस्तै हुन् हरेक कुरा।
हजुर।
अब सबै बताउनु लाग्यो भने त हामी के जादु देखाउने होइन।
फेरि मैले फेरि भोलिदेखिबाट जादु देखाउँदै हिँड्यो भने तपाईँलाई समस्या होला।
हजुर हजुर समस्या त केही हुन्न।
तपाईँ यति धेरै जादु देखाउनुहुन्छ, कहिलेकाहीँ स्टेज चढ्ने अवसरहरू त्यस्तो केही आएन?
मलाई आएको थियो एनसेलबाट,
हजुर
एनसेलबाट आएको थियो।
हजुर
अब एनसेलमा चाहिँ जादु देखाउने भन्ने कुरो भयो एनसेल अफिसबाट हुन्छ नि त।
हजुर।
अब जादु देखाउने भन्ने कुरो भयो कि।
ए
अनि के भयो भने चाहिँ हामीले चाहिँ पैसा धेरै माग्यौँ, हामीले चाहिँ 10 दिनको चाहिँ लगभग 80-90 हजारै माग्यौँ।
हजुर। ए
अब कस्तो हुन्छ भने अब हामी चाहिँ अब 80-90 हजार डाइरेक्ट मागेपछि चाहिँ अब त्यो दाइहरूले पनि सक्नु भएन, 20 हजारमा तोक्नु भएको रहेछ।
ए टोटल्ली 20,000 भन्नुभयो।
अनि हजुर, अनि कहाँ, अनि 80 हजार कहाँ, 20 हजार कहाँ होइन।
ए हजुर।
अब 7 दिनको कुरो, अब कहिले बागलुङ जाने रे, कहिले कता जाने रे, टडकमा देखाउँदै हिँड्न पर्ने रे।
ए
तर सायद त्यो दिन गएको भइदिए अब केही भइन्थ्यो होला। हामी चाहिँ एकैचोटि चाहिँ ठुलो भाग खोज्यौँ क्या, भाग यत्रो खोज्यौँ।
अहिले पछि त लागेको हो र?
पछि त लागिहाल्छ नि हल्का।
ए अँ,
अब देखाउन पाएको भइदिए अब सारा पब्लिकले चिन्थ्यो
फेरि अर्को कार्यक्रम पाउँथ्यो।
न, त्यो पाइन्थ्यो पैसा भन्दा नि।
हजुर।
त्यो चाहिँ त्यो फिल्ड चाहिँ पछि आयो कि। हामी चाहिँ कस्तो हुन्छ भने हामी अहिले चाहिँ अल्लारे छौँ, पैसा त्यति बुझ्दैनौँ, हामी चाहिँ दिन्छ भन्ने कुराले जति नै भनिदिन्छौँ होइन, त्यो भएर नि होला, त्यस्तै हो।
हजुर। जस त्यो कार्यक्रमले गर्दाखेरि पनि अलिकति गर्नुपर्ने रहेछ भन्ने लागिरहेछ।
त्यो
जस अब चाहिँ स्टेज कार्यक्रमहरू लिने स्वरमा हुनुहुन्छ।
म स्टेज आइटमहरू गर्ने हो। अब आइटमहरू मगाउँदैछु मैले नि, गर्ने हो आइटमहरू चाहिँ।
हजुर।
जस्तै अब यो आइटमहरू चाहिँ जुन
एउटै आइटमले स्टेज चढेकाहरू पनि धेरै देखिन्छन् होइन, जुन अब स्टेजमा गएर छातादेखिबाट लिएर हल्लाउने फाल्नेदेखिबाट त्यो मान्छेलाई चमत्कारै हो जस्तो गरिदिन्छन्।
यस्तो हो नि त दाइ, यो सुन्नुहोस् है सर, त्यो छाता साता सबै आउँछ, नआउने होइन।
हजुर।
कस्तो हो भने पुग्नु पऱ्यो इन्डिया, इन्डियाबाट सामान मगाउनु पऱ्यो।
हजुर हजुर
नेपालको चाहिँ सामान पाउने भनेको चाहिँ एउटा बलराम दाईसँग, बलराम सरकार भन्ने हुनुहुन्छ, उहाँ चाहिँ जादुगर हो, उहाँ चाहिँ स्टेजमा देखाउनुहुन्छ होइन।
हजुर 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 हजुर
उहाँसँग चाहिँ सामानहरू पाइन्छ, तर उहाँसँग पाइन्छ, तर हामी चाहिँ खासै उहाँसँग जाँदैनौँ, हामी गयो भने इन्डिया हो डाइरेक्ट।
हजुर हजुर। अरू प्लानहरू अब चाहिँ के छ भविष्यको जादुको?
मेरो चाहिँ जादु, यो जादुले चाहिँ अब के चाहिँ इन्डियाबाट डेन्जर डेन्जर सामान मगाएर गर्ने विचार छ, नभए चाहिँ अब घरतिर गएर चाहिँ जग्गा सग्गा बेचेर चाहिँ चिया दोकान खोल्ने विचार छ।
हजुर हजुर। ए अब चिया दोकान खोल्ने, जादु छोडेर।
हजुर हजुर,
हामी अन्त्यमा छौँ, अन्त्यमा एउटा जादु हेर्ने यो।
हेरौँ न त।
हुन्छ, हेरौँ।
ल, यो मैदाको पिठो,
हजुर
अब यहाँ चाहिँ यो मैदा पिठो है, यो मैदा पिठो हेर्नु, छाम्नु त, यो मैदा पिठो है, यो मैदा पिठो चाहिँ अब हामीले यसलाई समोसा बनाउनु पऱ्यो भने कति टाइम लाउने भयो?
हजुर हजुर। नर्मल्ली समोसा बनाउने टाइम ल 15 देखि 20 मिनट भन्नु।
हजुर, 15 देखि 20 मिनट।
हजुर।
यसमा हेर्नु खाली छ, हजुर है, खाली छ, हेर्नु खाली छ।
खाली छ, एकदमै खाली छ। हजुर। जाडोमा चाहिँ
अब यसलाई चाहिँ के हो भने यहाँ तल स्टोभ पनि बाल्नु परेन, ग्यास पनि बाल्नु परेन।
ए
भोक लाग्यो भने जादुवाला हठा दौडेर आउने, ल खानु पऱ्यो भन्ने, जे खानुहुन्छ त्यही निस्किन्छ होइन।
अँ हो
अब जस्तै यसलाई चाहिँ यसरी ठोकिदिउँ, यसलाई यसरी राखिदिउँ, धेरै वेट नगरौँ, जम्मा धेरै नै 30 सेकेन्ड जति वेट गरौँ। यहाँ चाहिँ समोसा पाक्दैछ नि त, उम्लिनु पऱ्यो नि त, रेडिमेड हुँदैछ समोसा चाहिँ।
अँ हजुर
हजुर दुईजनालाई चाहिँ, हजुरलाई अनि उहाँ क्यामेरा देख्नु दाइलाई समोसा चाहिँ खुवाइदिनु पऱ्यो आज चाहिँ।
अँ अँ ओके।
खाने है, खाएर चाहिँ केही हुँदैन, ढुक्क भए हुन्छ है, ढुक्क भए हुन्छ।
ए
ल, यसलाई चाहिँ अब समोसा निकाल्नु, यो चाहिँ
त समोसा
ल चेक गरौँ त, खान त खाने एकचोटि।
त्यही रहेछ हेर्न।
हो सरले यसो ट्राई गरौँ त, एउटा निकालेर।
मेरो हातै छिर्दैन।
हात चाहिँ अलिकति घटाउनु पर्ने रहेछ जादुले गरेर।
तातै छ समोसा फेरि।
यो तातो समोसा तातो होइन, तपाईँलाई चाहिँ त्यस्तो लाग्यो। त्यो
अरू पनि देखाउन मिल्छ छ
अरू चाहिँ जादु चाहिँ धेरै छैनन्, मैले ल्याएको छैन।
आज अहिले सामान।
हजुर, सामान पनि खासै छैन।
हजुर हजुर
अब आइटमहरू त छ नि, परेवा बनाउने आइटम छ।
हजुर।
मसँग एउटा गाग्री छ, त्यो गाग्रीबाट चाहिँ जति पानी हाले पनि निस्किरहने।
ए हुन्छ, कुनै बेला त्यो जादु पनि हेर्ने मौका पाइयोस्, मिलोस् है।
हजुर, मिलोस्।
अन्त्यमा केही भन्नु छ?
अन्तिममा के भन्ने हो र अब?
केही नै छैन। हेरेर बस्ने हाम्रो दर्शकहरूलाई होइन, अहिलेसम्म जादु, अब जादु भनेको के हो, ए यसको खेल यस्तो हो, यो ठग्ने खाने प्रवृत्ति हो यो भन्नेलाई के भन्न चाहनुहुन्छ?
हजुर, एउटा कुरो ठग्ने खाने भन्नेलाई चाहिँ तर कस्तो हुन्छ भने म के भन्छु भने उहाँहरूलाई चाहिँ, तर कोही पनि बाध्यतालाई एउटा ठग्ने पनि पर्छ, बुझ्नुभयो नि।
हजुर।
मैले 10 दिन खाना पाइनँ भने म ठग्नु परेन, पऱ्यो कि परेन?
पऱ्यो।
माफ गर्नुहोस्। तर यो जादु भनेको नि एउटा ठग्ने जस्तै हो।
हजुर
जस्तै अब मरेको मान्छे बचाउने भने त त्यो के भन्छ, त्यो नि एउटा ठग्या जस्तै हो।
हजुर
तर त्यो कतिपय भने त्यो चाहिँ एउटा ट्रिकले ठग्या हो नि त। मैले 1 घन्टासम्म मान्छेहरू कोही कता कोही कता हुन्छ, मनोरञ्जन गराएर हँसाएर पैसा लिनु भनेको कुनै नराम्रो कुरा त होइन।
हजुर। होइन।
कतिले ठग भन्छ हामीलाई होइन, कतिले फाटा भन्छ, यो धोती काम छैन भन्छ, कालो हुने साथ धोती हुन्छ होइन।
हजुर।
अब गोरो हुने जति त सबैजना अमेरिका नै हुनुपर्ने नि होइन।
पऱ्यो। हो हो।
तर कस्तो भन्छ नि, तर यसलाई चाहिँ ठग्ने सक्ने चाहिँ नभनौँ, ट्रिक हो एउटा, हाम्रो नेपाली दाजुभाइले गरेर खाछन् भनौँ, त्यही हो।
हजुर। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद जादुगर तपाईँ डेभिडजीलाई है।
हजुर हस्।
हस्।
मेरो साथी टिभी, हरपलको सहयात्री।